नमस्कार दर्शकहरू, इनसाइट इकोनोमीमा स्वागत छ। म अच्युत पौडेल। अर्थतन्त्रका अनेक पक्षको सूक्ष्म समीक्षा र विशुद्ध विश्लेषणमा समर्पित छ इनसाइट इकोनोमी। अर्थतन्त्रका विविध क्षेत्रको नीतिगत, संरचनागत र व्यवहारगत तहमा झाँगिएका समस्या मात्र खोतल्दैनौँ, हामी सुधारका विकल्पमा बहस गर्छौँ। दर्शकहरू, जतिसुकै राम्रा भनिएका योजना समेटेर बनाइएको बजेट नै किन नहोस्, कार्यान्वयन नहुँदा त्यो अर्थहीन बन्छ। पुँजीगत अर्थात् विकास बजेट खर्च नहुने रोगले यो वर्ष पनि निरन्तरता पाएको छ। खर्च गराउने निकाय र प्रणाली नै निकम्मा बनेपछि खर्च लक्ष्य अनुसार हुन सकेको छैन। इनसाइट इकोनोमीको यो श्रृङ्खलामा हामी चर्चा गर्छौँ विद्युतीय खरिद प्रणाली। दर्शकहरू, बजेट विनियोजन र खर्चको इतिहास पल्टाएर हेर्ने हो भने अहिलेसम्म पुँजीगत खर्चको लक्ष्य भेट्न सकिएको छैन, सँगै आर्थिक वृद्धिको पनि। चालु आर्थिक वर्षको 8 महिना बित्दा विकास बजेट खर्च 20% को हाराहारीमा छ। यसले लक्षित आर्थिक वृद्धि दर हासिलमा ठेस पुग्न सक्छ। तैपनि अर्थ मन्त्रालय र विकास साझेदार समेतले चालु आर्थिक वर्षमा लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण गरेका छन्। सरकारले सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी बनाउन भन्दै विद्युतीय खरिद प्रणाली इजीपी को सुरुवात गरेको वर्ष दिन लागेको छ, तर अझै यसको प्रभावकारिता भन्दा सिकाइकै पाटो मात्र बन्न पुगेको छ।
विद्युत खरिद प्रक्रियालाई पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय तुल्याउन मुलुकमा पहिलो पटक एकल पोर्टलमा आधारित विद्युतीय खरिद प्रणालीको सुरुवात गरिएको थियो। सरकारले खरिद आह्वानलाई पारदर्शी बनाउन र एकद्वार नीतिबाट गर्न भन्दै विद्युतीय खरिद प्रणालीको सुरु गरेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले पहिलो पटक यो प्रणाली सञ्चालनमा ल्याएको हो, तर समय सापेक्ष बन्न नसक्दा त्यो केवल सिकाइको पाटो मात्र बनेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले सञ्चालनमा ल्याएको यो प्रणालीसँग कर्मचारी अभ्यस्त हुनै सकेका छैनन्। अझैसम्म पनि सरकारी कर्मचारीहरू सिक्नकै लागि अनुगमन कार्यालय धाउने गरेका छन्।
सरको भयो होइन? कतिवटा भयो? सरको त युजर कम्प्लिट छ होइन? अब के?
पासवर्ड त त्यही भयो नि, फरक परेन नि होइन?
आफै चेन्ज गर्नु 12434।
पौडेल।
Paudel 81234।
4 राखिदिउँ है त।
1234 राख।
एउटै सजिलो हुन्छ है।
सरकारी निकायहरूले www.bolpatra.com.gov.np इजीपी मार्फत खरिद आह्वान गर्छन्। आपूर्तिकर्ता र प्रस्तावकर्ताहरूले पनि वेबसाइटबाटै प्रतिस्पर्धामा सहभागी हुन पाउने। खरिदकर्ताले PDF बनाएर कम्पनी दर्ताको प्रमाणपत्र, कर कार्यालयमा दर्ता भएको प्रमाणपत्र, स्थायी लेखा नम्बरहरू राखेपछि बोलपत्र आइडी पाउने गर्छन्। यसरी खरिदकर्ताको प्रोफाइल तयार गर्नुपर्ने हुन्छ। उनीहरूले खरिद प्रक्रियामा सहभागी हुन आफ्नो प्रोफाइल समय समयमा अपडेट गर्नुपर्नेछ। तर कर्मचारीमा यो प्रणालीसँग सम्बन्धित प्रविधिको ज्ञान नहुँदा कार्यान्वयन हुन सकेको छैन।
यो सिस्टमले चाहिँ म आफू घरै बसेर चाहिँ मैले टेन्डर हाल्न सक्छु अथवा म विदेशबाट पनि मेरो यहाँ टेन्डर हाल्न सक्छु। त्यस कारण यसले समय, कस्ट, मेरो खर्चलाई पनि मितव्ययी गरेको छ। र यसले अलिकति जुन अहिले तपाईँहरूले पनि अहिले त धेरै कम भएको छ, बाहिर मसल्स पावरहरू युज हुने होइन, कार्टेलिङ हुने जस्ता कुराहरूलाई पनि यसले निरुत्साहित गर्छ। महिना त टेन्डर सरकारले जति टेन्डर निकालेको त्यो सबै फिर्ता गर्यो त सरकारले, त्यो त पूर्व तयारी बिना ल्याइयो कि।
सरकारी निकायहरूले ठेक्का आह्वान गर्दा तीन चरणको प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। एक व्यक्तिले खरिद आह्वान तयार गर्नेछन्, अर्का व्यक्तिले समीक्षा गर्छन् अनि अर्का व्यक्तिले त्यसलाई स्वीकृत गर्छन्। कुनै खरिदकर्ताले बोलपत्र राखिसकेपछि तोकिएको समय फिर्ता लिन र संशोधन समेत गर्न पाउनेछन्। बोलपत्र खोल्नका लागि भने सरकारी व्यक्तिले एकै समय लगइन गर्नुपर्ने हुन्छ। प्राप्त आवेदनहरूलाई उनीहरूले मूल्याङ्कन गर्छन् र छनौट भएको बोलपत्रलाई स्वीकृत गरेपछि पुनः वेबसाइटमै राखेर स्वीकृत गर्ने गरिन्छ।
सडक विभाग, सिँचाइ विभाग, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग, खानेपानी तथा ढल विकास र जल उत्पन्न प्रकोप नियन्त्रण प्रकोप विभागका बोलपत्र आह्वान र घोषणा अनलाइनबाटै हुँदै आइरहेको छ। विकास निर्माण खर्च सम्बन्धी आर्थिक गतिविधिलाई पारदर्शी तुल्याउन विद्युतीय प्रणाली अपरिहार्य भए पनि बिना तयारी ल्याएको इजीपी प्रणाली अझै सिकाइको पाटो बनिरहेको छ, जसले गर्दा सरकारी कामको कमजोरी र कर्मचारीको क्षमता प्रष्ट भएको छ।
अल्प विकसितबाट विकासशील रूपमा राष्ट्रको परिचय बदल्नका लागि पनि दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ, जसका लागि ठूलो परिमाणमा लगानी थपिनुपर्छ। तर सरकारको पुँजीगत बजेट खर्च समेत न्यून रहेको अवस्थामा अरू निजी क्षेत्र र बाह्य लगानी कसरी थपिएला? तर्जुमा भएका योजना कार्यान्वयनका लागि ठेक्का पट्टा समेत समयमा नहुँदा समस्या चुलिएको छ। सरकारले सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी बनाउन भन्दै विद्युतीय खरिद प्रणाली इजीपी को सुरुवात गरेको थियो। इजीपी लागू गरेको वर्ष दिन बित्न लागेको छ, तर अझै यसको प्रभावकारिता भन्दा सिकाइकै पाटो मात्र बढ्न पुगेको छ। वर्षौं बित्दा पनि अझै कर्मचारीहरू अनलाइन प्रविधि सिक्नमै व्यस्त छन्। इजिपिएसको प्रभावकारिताका लागि के गर्दैछ सरकारले? थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, इन्साइट इकोनोमीमा हामी चर्चा गरिरहेका छौँ असफल विद्युतीय खरिद प्रणाली। स्रोत साधनका हिसाबले धनी भए पनि त्यसको परिचालन उचित ढङ्गले हुन नसक्दा आर्थिक विकासको गति सुस्त छ। सबैभन्दा बढी खर्च गर्नुपर्ने निकाय सरकारको पुँजीगत बजेट खर्च गर्ने प्रणालीमा सुधार हुन नसक्दा लक्ष्यमा चुनौती थपिएको छ। प्रणालीको अभ्यास नै गर्न नसकेपछि सरकारले भाखा सारेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले आगामी आर्थिक वर्षदेखि सम्पूर्ण सरकारी कार्यालयहरूमा विद्युतीय खरिद प्रणाली इजिपीलाई अनिवार्य रूपमा लागू गर्ने तयारी गरेको छ। कार्यालयले विद्युतीय खरिद प्रणाली इजीपी दोस्रो आगामी श्रावण महिनादेखि लागू गर्न लागेको हो।
आगामी श्रावण महिनादेखि सम्पूर्ण सरकारी कार्यालयमा इजिपीलाई अनिवार्य रूपमा लागू गर्न लागेको हो। सरकारी निकायहरूले www.bolpatra.gov.np/egp मार्फत खरिद आह्वान गर्दै आएकोमा अब भने इजीपी दोस्रोको तयारी गरेको हो। सरकारी कार्यालयमा हुने व्यतिथि र सेवाग्राहीको सुविधाको लागि इजीपी दोस्रो सञ्चालनमा ल्याउन लागेको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। यसमा पनि पहिलेकै जस्तै आपूर्तिकर्ता र प्रस्तावकर्ताहरूले पनि वेबसाइटबाटै प्रतिस्पर्धामा सहभागी हुन पाउने, खरिदकर्ताले PDF बनाएर कम्पनी दर्ताको प्रमाणपत्र, कर कार्यालयमा दर्ता भएको प्रमाणपत्र, स्थायी लेखा नम्बरहरू राखेपछि बोलपत्र आइडी पाउनेछन्।
साउनबाट चाहिँ अनिवार्य रूपमा सबैले लागू गर्नुपर्छ। तत्कालको लागि चाहिँ फर्स्ट इजीपी फर्स्ट नै लागू गर्ने र साउनबाट एउटा चेन्ज चाहिँ के हुँदैछ भने त्यो इजीपी फर्स्ट बन्द भएर इजीपी सेकेन्ड जान्छ। सफ्टवेयर डेभलपमेन्ट गर्ने कामहरूमा अहिले हामी लागिरहेका छौँ, त्यसलाई इनरिच गर्ने कामहरूमा पनि लागिरहेका छौँ। अहिलेसम्म यो इजीपी सेकेन्ड फेज जुन अहिले हामीले सुरु गर्न लागेका छौँ त्यसमा झन्डै 200 भन्दा बढी टेन्डरवालाहरूले त्यो सिस्टम प्रयोग गरिसकेका छन्। भनेपछि अब हामी टेस्ट फेजमा पनि छौँ। साउनसम्ममा हामी यो टेस्ट पनि सकेर त्यसलाई फुल्ली रूपमा लागू पनि गर्न जाँदैछौँ।
सरकारले खरिद आह्वानलाई पारदर्शी बनाउन र एकद्वार नीतिबाट गर्न भन्दै विद्युतीय खरिद प्रणालीको सुरु गरेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले पहिलो पटक जनवरी 1, 2016बाट सञ्चालनमा ल्याएको हो। खरिद प्रक्रियालाई पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय तुल्याउन मुलुकमा पहिलो पटक एकल पोर्टलमा आधारित विद्युतीय खरिद प्रणालीको सुरुवात गरेको थियो। पछिल्लो समय इजीपी पहिलो सापेक्ष बन्न नसकेको गुनासो सबैमा आइरहेका बेला अनुगमन कार्यालयले भने त्यसलाई परिष्कृत गर्दै एडभान्स टेक्नोलोजी सुरुवात गर्न लागेको दावी गरेको छ। अब सबै सरकारी कर्मचारी र सेवाग्राहीलाई तालिमको सुरुवात गरिसकेको कार्यालयले जनाएको छ।
नेपाल सरकारका सबै इन्टिटी अथवा सचिव लेभललाई हामीले रिक्वेस्ट पनि गर्छौँ, अब यो अनिवार्य हुँदैछ, तपाईँहरू प्रयोग गर्दै जानुहोस्, होइन भने एकैपटक यसको प्रयोगमा फेरि समस्या आउन सक्ला भनेर हामी सचिवहरूलाई पनि रिक्वेस्ट गर्छौँ। हामीले एउटा यहाँ हेल्प डेस्क पनि सुरु गरेको छौँ। 4जना मान्छे एक हिसाबले भन्नुहुन्छ भने 24 घन्टा टेलिफोनबाट पनि उहाँहरूले सुझाव दिइरहनु भएको छ। त्यो सिस्टम प्रयोग गर्दा कुनै समस्या आयो भने उहाँहरूले चाहिँ कुनै पनि यहीँ आउनुभयो भने हामी यहाँ सिकाइदिन्छौँ पनि, होइन ठुलो निकाय पर्यो यहाँ आउनलाई हामीलाई गाह्रो छ भनेर कुनै एउटा सेन्ट्रल लेभलको अड्डा जस्तो कृषि विकासमा अस्ति मात्रै हामी गयो, कुनै निकायले भन्छ भने हाम्रो एकजना पठाएर त्यहाँको सिस्टम सिकाउन पनि हामी तयार छौँ। कोही यहाँ सिक्न आउनुहुन्छ भने हामी सिकाइदिनु पनि तयार छौँ।
बोलपत्र खोल्नका लागि भने सरकारी दुई व्यक्तिले एकै समय लगइन गर्नुपर्ने हुन्छ। प्राप्त आवेदनहरूलाई उनीहरूले मूल्याङ्कन गर्छन् र छनौट भएको बोलपत्रलाई स्वीकृति गरेपछि पुनः वेबसाइटमै राखेर स्वीकृति गर्ने गरिन्छ। अब यो दोस्रो इजीपी सुरु भएपछि सम्पूर्ण बोलपत्रको तथ्याङ्क सार्वजनिक खरिद अनुगमन कार्यालयमा रहनेछ। हाल सडक विभाग, सिँचाइ विभाग, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग, खानेपानी तथा ढल विकास र जल उत्पन्न प्रकोप नियन्त्रण प्रकोप विभागका बोलपत्र आह्वान र घोषणा अनलाइनबाटै हुँदै आइरहेको छ। विकास निर्माण खर्च सम्बन्धी आर्थिक गतिविधिलाई पारदर्शी तुल्याउन भन्दै ल्याएको दोस्रो विद्युतीय खरिद प्रणाली इजीपी पहिलो जस्तो सिकाइको पाटो मात्र नबनी प्रभावकारी बनाउन जरुरी छ।
पुँजीगत खर्चको अनुपात अत्यन्तै न्यून रहेको अवस्थामा समेत लक्षित आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको प्रक्षेपणलाई कृषि क्षेत्रले साथ दिएको हो। पुँजीगत खर्च बढाउन भने सरकारको ध्यान पुग्नै पर्छ। यसका लागि सार्वजनिक खरिद प्रणालीलाई पारदर्शी बनाइनै पर्छ। किन आवश्यक छ विद्युतीय खरिद प्रणालीको प्रभावकारी कार्यान्वयन? प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। इन्साइट इकोनोमीमा पुनः स्वागत छ दर्शकहरू। हामी केन्द्रित छौँ असफल विद्युतीय खरिद प्रणालीमा। अल्प विकसितबाट विकासशीलका रूपमा राष्ट्रको परिचय बदल्नका लागि पनि दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नु छ, जसका लागि ठूलो परिमाणमा लगानी थपिनुपर्छ। तर सरकारको पुँजीगत बजेट खर्च समेत व्यवस्थित नहुँदा लक्षित योजनाको कार्यान्वयन पक्ष कमजोर हुने गरेको छ। खरिद प्रणालीमा प्रभावकारिता ल्याउनकै लागि विद्युतीय खरिद प्रणालीको अभ्यास आवश्यक छ।
सरकारले ठेक्का पट्टामा हुने गुण्डागर्दी र मिलेमतो रोक्न भन्दै अनलाइन मार्फत नै सार्वजनिक खरिदलाई कार्यान्वयनमा ल्याउने काम गर्यो। त्यसपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सार्वजनिक खरिदलाई एउटै माध्यमबाट अगाडि बढाउने भन्दै इजीपी प्रणाली पनि सञ्चालनमा ल्याएको हो। हाल इजीपी मार्फत नै केही मन्त्रालयको खरिद प्रक्रियाको काम हुँदै आएको छ। तर आगामी आर्थिक वर्षको सुरुवातदेखि भने सम्पूर्ण सरकारी कार्यालयको खरिद प्रक्रिया इजीपी मार्फत नै गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले अब परिष्कृत गर्दै इजीपी दोस्रो चरण सम्पूर्ण सरकारी कार्यालयलाई अनिवार्य रूपमा लागू गर्ने तयारी थालिसकेको छ। विभिन्न अनलाइन पोर्टलका माध्यमबाट अगाडि बढाइँदै आएको सार्वजनिक खरिदलाई एउटै वेबसाइट bolpatra.gov.np.com बाट एकीकृत रूपमा सञ्चालनमा ल्याइयो। सार्वजनिक खरिद बोलपत्र आह्वान, ठेक्का आवेदन, ठेक्का खोल्ने, ठेक्काको मूल्याङ्कन, ठेक्का दिने काम इजीपी मार्फत नै हुँदै आइरहेको छ। अब भने सार्वजनिक खरिद चाहने कम्पनी र सरकारी कार्यालयले घरमै बसेर ठेक्कामा सहभागी हुन सक्ने व्यवस्था छ।
बिडरहरूलाई तालिम दिने अथवा अनि इन्टिटीहरूका व्यक्तिहरू, प्रोक्युरमेन्ट अफिसरहरूलाई तालिम दिने, हाम्रै कर्मचारीहरूलाई तालिम दिने काम सकिरहेछौँ, गरिरहेछौँ र त्यो क्रम चालु नै छ। इजीपी चाहिँ अनिवार्य रूपमा लागू पनि गर्नुपर्ने भए हुनाले अलिकति सरकारी निकायहरूलाई चुनौती पनि छ र त्यो हामीलाई पनि चुनौती रहेको छ। सफ्टवेयर डेभलपमेन्ट गर्ने कामहरूमा अहिले हामी लागिरहेका छौँ। हामी कहाँ रजिस्टर हुनुपर्छ, एकपटक रजिस्टर हुनुपर्छ। रजिस्टर भएपछि उहाँहरूले पासवर्ड गरेपछि त्यही निकायले हाम्रो वेबसाइटबाट चलाउन सक्छ। यो यहाँ आइरहनै पर्दैन।
सरकारले प्रत्येक आर्थिक वर्षमा विनियोजन गरेको कुल बजेटको 70% बजेट सार्वजनिक खरिदमा खर्च हुने गरेको छ। सार्वजनिक खरिदलाई पारदर्शी, आर्थिक अनुशासन एवं विकास मैत्री बनाउनका लागि नयाँ दोस्रो चरणको विद्युतीय प्रणालीको सुरुवात गरिएको हो। कुनै पनि सार्वजनिक खरिद प्रक्रियामा सामेल हुने कम्पनीले घरमै अनलाइन मार्फत भर्न सकिनेछ। ठेक्काका लागि राखिएको रकम फिर्ता गर्न झन्झट हुने सेवाग्राहीको गुनासोलाई बैंकहरूसँग ई पेमेन्टको व्यवस्था गर्न लागेको समेत खरिद अनुगमन कार्यालयले जनाएको छ।
जहाँसम्म र अब सबै देशभरिका सबै इन्टिटीले यो गर्न सक्छ कि सक्दैन भन्ने एउटा चुनौती छ हैन, सबैमा यो क्षमता छ कि छैन भन्ने कुरो। अहिलेसम्म भएको चाहिँ बिडिङको इभ्यालुएसनको काम चाहिँ म्यानुअल्ली भएको थियो। अब अहिलेको इजीपी सिस्टमले चाहिँ हाम्रो इभ्यालुएसन पनि त्यो इलेक्ट्रोनिक गर्ने र यो सरकारबाट चाहिँ यो बोलपत्रहरू निर्णय गर्न जुन गाह्रो परिरहेको अवस्था छ त्यसलाई पनि एड्रेस गर्नलाई हामीले त्यो इलेक्ट्रोनिक सिस्टमहरू पहिला त्यसका इलामेन्ट्सहरू पहिल्यै इनपुट दिइसकेपछि निर्णय त्यसले त्यो आफैले सिधै गर्ने भए हुनाले निर्णयकर्तालाई पनि सजिलो हुनाले केही समयलाई असिलो पनि लाग्छ, तर पछि चाहिँ यो निर्णय गर्न सजिलो हुन्छ।
कुनै समय ई बिडिङ गरे पनि सूचना कार्यालय प्रमुख र ठेकेदारको मिलेमतो हुने गरेको थियो। अब भने कुनै पनि खरिदको प्रक्रियालाई अनलाइन मार्फत गर्नुपर्नेछ। कुनै पनि कार्यालयको कर्मचारीले ठेक्काको टिप्पणी अनलाइन मार्फत गर्नुपर्नेछ। त्यो टिप्पणीलाई कार्यालय प्रमुखले समेत अनलाइन मार्फत सदर गर्नुपर्नेछ। सार्वजनिक खरिद सदर लगायतका सबै सूचना अनलाइन मार्फत सर्वसाधारणले समेत हेर्न सक्ने भनिए पनि अझै त्यो प्रभावकारी बन्न सकेको छैन। यसअघि सरकारले गरेको इजीपी प्रभावकारी बनेको छैन। हाल इजीपी सिस्टम भारत, बंगलादेश, श्रीलंका लगायत एसियाली मुलुकमा समेत इजीपी सिस्टमबाटै खरिद प्रक्रिया हुँदै आएको छ। सार्वजनिक खरिद ऐन र नियमावलीमा भएको समयानुकूल सुधार तथा नयाँ व्यवस्थाले सार्वजनिक खरिदलाई थप व्यवस्थित र मर्यादित बनाउन खोजिँदै गरे पनि त्यो प्रभावकारी बन्न सकेको छैन। दोस्रो चरणको इजीपी प्रणाली पहिलो इजीपी जस्तो कर्मचारीहरूको सिकाइकै पाटो मात्र बन्नु हुँदैन। छिटो छरितो रूपमा विकास निर्माण तथा भौतिक विकासको काम गर्न नयाँ प्रणाली सहयोगी सिद्ध हुनै पर्छ।
हो दर्शकहरू, वर्ष दिन बितिसक्दा समेत सिकाइमै सीमित इजिपिएस कार्यान्वयनको अर्को भाखा आगामी आर्थिक वर्षको प्रारम्भबाट पर नसरोस्, जसले सरकारी संयन्त्र, विशेष गरी कर्मचारी प्रशासनको ढिलासुस्ती र आवश्यकताभन्दा बढी पहुँचका आधारमा योजना छान्ने परिपाटीको अन्त्य गरोस्। परिणाम योजना र बजेटको परम्परागत अभ्यासमा आमूल परिवर्तन हुनेछ। हवस् त, इन्साइट इकोनोमीको यो श्रृङ्खला यति। नयाँ सन्दर्भका साथ हाम्रो भेट हुनेछ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।